नेपाल विश्वमा के को लागि प्रसिद्ध छ भनेर सोध्यो भने हामी प्राय भन्ने गर्छौँ सगरमाथा र बुद्ध जन्मेको देश। तर त्यति त आजकल बच्चाले पनि जान्दछ नि। के त्यति नै हो त हाम्रो चिनारी? पक्कै पनि होइन। नेपाललाई विश्वमा चकित बनाउने यति धेरै विश्व रेकर्डहरू छन्। त्यसमध्ये प्रमुख मानिएका 31वटा बहुचर्चित तथ्यहरूको बारेमा पोइन्ट वाइज रूपमा यस भिडियोमा आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। जुन सुन्दा अचम्म लाग्दा तथ्यहरू सुनेर यहाँलाई पनि धेरै आनन्द आउनेछ। साथै आफ्नो देशको यो विशाल क्षमता देखेर गर्वले छाती फुल्नेछ। त्यसैले यो भिडियो पुरै हेरेर आनन्द लिनुहोला। साथै यहाँले हाम्रो अनौठो सत्य नामक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। अनि भिडियो मन परेमा लाइक कमेन्ट समेत गरेर हाम्रो हौसला बढाइदिनु हुन पनि हामी विनय अनुरोध गर्दछौँ। अब आउनुहोस् मित्रहरू, ढिला नगरी भिडियो सुरु गरौँ। विश्व चकित बनाउने नेपालका 31वटा आश्चर्यहरू यस प्रकार रहेका छन्।
Anotho Satya.
Number 1, Nepal जलस्रोतमा विश्वको धनी देश मात्र होइन, यो देशमा 6000 नदीनाला अनि 3252वटा हिमाली चुचुराहरू, त्यस्तै गरी 2323वटा हिमाली तालहरू अवस्थित छन् भने अब कल्पना गरौँ यति सानो देशमा यति धेरै हिमताल र हिम चुचुराहरू हुनु आफैमा कति आश्चर्यमय छ। नम्बर 2, नेपालमा फुल फुल्ने बिरुवा 5980 प्रजातिहरू मात्र होइन, 800 बढी प्रजातिका चराहरू, 500 बढी प्रजातिका पुतलीहरू रहेको देश सिङ्गो नेपाल नै चिडियाघरभन्दा फरक पर्दैन। साथै विश्वमा लोपोन्मुख मानिएको एक सिङ्गे गैँडा र रोयल बेङ्गाल टाइगर जस्ता आकर्षक जनावरहरूको वासस्थान पनि हो नेपाल। नम्बर 3, विश्वका सबैभन्दा अग्ला 10 मध्ये 8 हिमाल त नेपालमै छन् भने नेपालको उत्तरी भागमा पूर्व पश्चिम लमतन्न र सेतै देखिने हिमालयको महाभारत पर्वतमाला विश्वका उत्तरी ध्रुव र दक्षिणी ध्रुव पछाडि विश्वकै ठूलो हिम भण्डार पनि हो। त्यति मात्र होइन, एसियाका 3 विशाल नदीहरू गङ्गा, यमुना, ब्रह्मपुत्र लगायतका नदीको पानीको स्रोत पनि यही हिमालय पर्वतमाला नै हो। नम्बर 4, विश्वका 20वटा घुम्नै पर्ने स्थानको सूचीमा यसै वर्ष अमेरिकाको एउटा निकायद्वारा सूचीकृत मुस्ताङ क्षेत्र, त्यस्तै विश्वका सुन्दर उपत्यका मध्ये छैटौँ नम्बरमा रहेको भनेर घोषणा गरेको खुम्बु उपत्यका लगायत विश्व प्रसिद्ध अनगिन्ती पर्यटन प्रेमी मनमोहक स्थलहरूको देश पनि मानिन्छ नेपाल। नम्बर 5, एसियाको सबैभन्दा लामो र अग्लो झोलुङ्गे पुल नेपालकै कालीगण्डकीमाथि बनेको छ, जसले पर्वत र बागलुङ जिल्लालाई 567 मिटरको लम्बाइमा जोडेको छ। नम्बर 6, नेपालको पहाडी र हिमाली भूभागमा असङ्ख्य बहुमूल्य जडीबुटीको खानी रहेको छ, जसलाई सदुपयोग गरेर उल्लेख्य मात्रामा केमिकलयुक्त औषधिलाई विस्थापित गर्न सकिने क्षमता राख्छ नेपालले। साथै नेपाल योगा र आयुर्वेदको ज्ञाताहरू भएको पौराणिक राष्ट्र पनि हो। नम्बर 7, यति नामक प्राचीन प्राणी नेपालकै हिमालयमा पाइन्छ भने विश्वास गरिन्छ भने किचकन्नी र वनमान्छे जस्ता यदाकदा घटनामा आधारित अदृश्य मानव शक्तिहरू पनि नेपालमा विद्यमान रहेको समाजका भुक्तभोगीहरूले बताउने गरेका छन्। नम्बर 8, विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको मानिएको अत्यन्त सुन्दर तिलोचो ताल र दोस्रो अग्लो स्थानमा रहेको मानिएको काजिन सारा ताल नेपालकै मनाङ जिल्लामा पर्दछन् भने नेपालमा सबैभन्दा गहिरो ताल से फोक्सुन्डो, अन्य 21वटा बोटिङ गर्न लायक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण साथै पर्यटक सजिलै जान सक्ने विशाल तालहरू त पहाडी जिल्लामा मात्र अवस्थित छन्, जसले आफ्नो मनमोहक प्राकृतिक सौन्दर्यको रेकर्ड विश्व रेकर्डमा राख्न सफल छन्। नम्बर 9, विश्वको सबैभन्दा माथिल्लो स्थानमा रहेको गहिरो उपत्यका अरुण उपत्यका, एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ आदि उपत्यका पनि नेपालमै छन् भने सबैभन्दा अग्लो घाँसे मैदान चितवनमा, नेपालको सबैभन्दा गहिरो गल्छी कालीगण्डकीको घाटी लगायतका अनेकौँ अनौठा स्थानहरू पनि रहेका छन् नेपालमा। नम्बर 10, नेपालका शेर्पाहरू विश्वमा हिउँसँग खेल्न सक्ने बहादुर जातिको रूपमा गनिन्छ। नेपालका हिमालयहरूमा दर्जनौँ पटक हिमाल आरोहण गर्न सक्ने मात्र होइन, अत्यन्त अग्ला हिमाल जहाँ अरूलाई लेक लागेर बिमारी हुने अवस्थामा पनि हाम्रा शेर्पा दाजुभाइ अत्यन्त गह्रौँको भारी बोकेर सजिलै हिमाल पार गरेको देख्दा विदेशीहरू आश्चर्यले जिब्रो टोक्ने गर्छन्। नम्बर 11, अनौठो मानिएको हात्ती पोलो खेल नेपालको मेघौलीमा उत्पत्ति भएको मानिन्छ। साथै डन्डी बियो, हन्डी फुटाउने, कबड्डी जस्तो कुनै समय ग्रामीण भेगमा अत्यन्त लोकप्रिय नेपाली खेल पनि नेपालको मौलिकताको प्रतीक हो। नम्बर 12, विश्वमा करिब करिब लोप भएको ठानिएको सुन्दर प्रजातिमा हिउँ चितुवा रेड पान्डा र एकसिङ्गे गैँडा नेपालमा पाइन्छ भने लोपोन्मुख हिउँ चितुवाका लागि त विश्वकै उत्कृष्ट वासस्थान हो नेपाल। नम्बर 13। नेपाल साहसिक र पर्यटनमूलक एडभेन्चरको लागि विश्व प्रख्यात हुँदै गएको छ र जतासुकै यस प्रकारका सेन्टरहरू स्थापना गरिँदैछन्। यस्ता एडभेन्चरहरूमा paragliding, bungee jumping, high altitude marathon, mountain biking, white water rafting, ropeway आदि पर्दछन्। नम्बर 14। युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत 7वटा हेरिटेज साइट भएको काठमाडौँ उपत्यका आज विश्वको एउटा जीवित सांस्कृतिक सङ्ग्रहालयको रूपमा परिचित छ। यहाँभित्र रहेका हजारौँ मन्दिर, देवस्थल, पाटी पौवा साथै पौराणिक कालदेखि विभिन्न देवी देवता, ऋषिमुनि, साधु सन्तले तपस्या गरेको यो देश पूर्वी र दर्शन, अध्ययन, अवलोकनको लागि आफैमा खुल्ला विश्वविद्यालय पनि हो। नम्बर 15। नेपाल एक सानो देश भए पनि 100 भन्दा बढी जाति जनजाति भएको देश मात्र होइन, त्यत्तिकै मात्रामा मौलिक भाषा भाषी र कैयौँ लिपिहरू समेत भएको अनुपम जातीय सङ्ग्रहालय पनि हो। तर यति धेरै जात जाति भएर पनि नेपालले जातीय युद्धको कटु पीडा भोग्नु परेको अवस्था र यहाँको धार्मिक सहिष्णुता विश्वले शिक्षा लिने र नेपालीले गर्व गर्न लायक छ नेपाल। नम्बर 16। करिब 200 किलोमिटरको चौडा क्षेत्रभित्र तराईको अत्यन्त होचो भूभाग समुद्र सतहदेखि 59 मिटरको समतलदेखि विश्वको सबैभन्दा अग्लो 8848 मिटर अग्लो सगरमाथासम्म यसै देशमा अवस्थित छन्। यति सानो चौडाइमा यति धेरै भौगोलिक विविधता भएको मुलुक विश्वमा विरलै पाइन्छ। नम्बर 17। विश्वमा कतै चलन नभएका गाई जात्रा, गोडे जात्रा, इन्द्र जात्रा, मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा जस्ता अनेकौँ रमणीय जात्रा र सत्यको विजयमा मनाइने दसैँ, मानिस र पशु पक्षीको पूजा गरिने तिहार, महिलाको सम्मान र स्वतन्त्रताको प्रतीक तीज, प्रकृति र देवशक्ति मानिने छठ पर्व लगायतका हिन्दू पर्वको अलावा लोसार, उधौली, उँभौली, ईद पर्व, क्रिसमस डे लगायतका अनेकौँ प्रकारका धार्मिक तथा सांस्कृतिक पर्वहरूले गर्दा वर्षभरि नै रमझम र रमाइलो भइरहेको हुन्छ नेपालमा। 18। नेपालले विक्रम सम्वतलाई मान्यता दिएको छ र त्यसै अनुसारको पात्रो क्यालेन्डरको संयोजन गरिएको हुन्छ। तर यो विक्रम सम्वत विश्वमा सबैभन्दा बढी चलन चल्तीमा रहेको इस्वी सम्वतभन्दा पनि 57 वर्ष जेठो छ अथवा नेपाल अरू देशभन्दा पात्रो चलाउने हैसियतमा पनि जेठो छ। नम्बर 19। नेपालको झन्डा अद्वितीय त्रिकोणीय आकारमा छ, जबकि यस प्रकारको त्रिकोणीय झन्डा विश्वमा अरू कुनै देशको पनि छैन। नम्बर 20। साना केटीहरूलाई कुमारीको रूपमा मान्यता दिएर जीवित देवीको रूपमा पूजा गरिने नेपाल विश्वको अनौठो र मौलिक धार्मिक आश्चर्य बोकेको मुलुक पनि हो। यो देश पञ्चकन्या, कन्यादेवी जस्ता उपनामले साना केटीलाई पूजा गर्ने र ठुला महिलाहरूलाई माता वा भगवतीको रूपमा सम्मान दिने चलन भएको मुलुक पनि हो नेपाल। नम्बर 21। विश्वका धेरै देशमा आइतबार छुट्टी दिने चलन हुन्छ, तर नेपालको आफ्नै परम्परा अनुसार शनिबार सरकारी बिदा दिने मौलिक प्रचलन दशकौँदेखि चल्दै आएको छ। नम्बर 22। नेपालमा विदेशी चलन जस्तो जथाभावी जुठो खाने चलन छैन, जसलाई अहितकर, अशुद्ध, फोहोरी संस्कार मानिन्छ, जुन अवधारणा स्वास्थ्यको दृष्टिकोणले सही हो भनेर डाक्टरहरूले पनि भन्ने गर्छन्। नम्बर 23। नेपालको भाषा पनि अङ्ग्रेजीभन्दा सम्पन्न र परिष्कृत मानिन्छ, जस्तो कि अङ्ग्रेजी भाषामा एउटा यो भनेर सानो ठुलो सबैलाई काम चलाइन्छ भने हाम्रो भाषामा त, तिमी, तपाईँ र हजुर गरेर चार पात्र र अवस्था अनुसार प्रयोग गर्न सकिन्छ। नम्बर 24। नेपाली खाना दाल भात अत्यन्त शक्तिवर्धक र पेटको लागि स्वास्थ्यवर्धक मान्न थालिएको छ। मुख्य खाना दाल भात नभएका विदेशीहरू पनि यसको औरसन गर्न थालेका छन्। साथै हामी खानाको लागि चम्चाभन्दा पनि दाहिने हात प्रयोग गरेको कुरा नयाँ पुस्ताको विदेशीको लागि सधैँ रहस्यमय हुने गरेको छ। नम्बर 25। नेपालमा मानिसहरूको अभिवादन गर्ने तरिका पनि पश्चिमाको भन्दा फरक छ। एक नेपालीले नमस्ते वा नमस्कार भन्दै जब दुई हात जोडेर आफ्नो शिर झुकाउँदै अभिवादन गर्छ, त्यो बेला एक अर्काको बीचमा विनम्रता, सम्मानको अद्भुत अनुभूति हुने गर्छ, जुन कुरा उडन्ते पारामा हाई हेलो भनेर औपचारिकता जनाउने विदेशीलाई समेत भावुक बनाउँछ र उनीहरू पनि बार बार नमस्ते भन्दै हिँड्न रुचाउँछन्। वास्तवमा हाम्रो संस्कार अनुसारको नमस्कारको अर्थ म तिमीमा रहेको भगवानलाई नमस्कार गर्छु अथवा नमन गर्छु भन्ने आशयले गरिएको पनि हो। नम्बर 26। नेपालमा गाईको मात्र होइन, गोरु, काग लगायतको पूजा गरिन्छ भने बर, पिपल, तुलसी, स्वामी लगायत वनस्पति र नदीहरूको पनि पूजन गरिन्छ।
यसको आध्यात्मिक पक्ष फरक पाटो होला, तर यो आफैमा एउटा जनावर र प्रकृतिप्रतिको प्रेम दर्शाउने विश्वको लागि भौतिक उदाहरणको नमुना हो। नम्बर 27, विश्वकै बहादुर सेना भनेर चिनिने गोर्खा आर्मीको देश पनि हो नेपाल। त्यसैले नेपालीहरूलाई भारत, बेलायत लगायत देशमा सैनिक भर्तीमा लिने कार्य दशकौँदेखि चल्दै आएको थियो। नम्बर 28, सबैभन्दा पहिला सगरमाथा पुग्ने, सबैभन्दा धेरै पटक हिमाल चढ्ने, सबैभन्दा छिटो समयमा हिमालको चुचुरोमा पुग्ने, अक्सिजन प्रयोग नगरी हिमाल चढ्न सक्ने जस्ता हिमाल आरोहणको क्षेत्रमा दर्जनौँ रेकर्ड राख्न सक्ने पनि कीर्तिमानी नेपालीहरू नै हुन्। नम्बर 29, इन्डिया जस्ता विशाल देशहरू विगतमा अरू देशको उपनिवेश भएका थिए, तर यति सानो देश भए पनि नेपाल इतिहासमा कहिल्यै अर्काको उपनिवेश भएन र सधैँ बेलायत, तिब्बत जस्ता विशाल साम्राज्यलाई युद्धमा परास्त गरेर पनि आफू स्वाधीन हुन सफल भएको थियो। नम्बर 29, अब अन्तमा भए पनि नभनी नहुने हाम्रो विश्व रेकर्ड त छुटाउनै मिल्दैन, त्यसैले भन्नै पर्छ विश्वका 50 करोडभन्दा बढी बुद्धिस्टहरूको आराध्य देव भगवान बुद्धको जन्मस्थल पनि हो नेपाल। नम्बर 31, त्यस्तै गरी नेपाल विश्वका 1.25 अरब हिन्दूले मान्ने भगवान शिवको क्रीडास्थल र वासस्थानका हिसाबले पनि विशाल हिमालय पर्वतमाला भएको पाशुपत क्षेत्र समेत भएको विश्वमै परिचित धार्मिक महान तीर्थस्थल पनि हो नेपाल। भने विभिन्न जात जातिले मान्ने आफ्ना धर्मका भगवान, देवी देवता, सन्त गुरुहरू, तपस्वीहरूको प्रकट र प्रादुर्भाव भएको यो देशको माटो अत्यन्त पवित्रमय मानिन्छ। यसबाहेक अनेकौँ राजा रजौटा, उनीहरूको वीरताको गाथा र ग्रेटर नेपाल लगायतका ऐतिहासिक तथ्यहरू धेरै नै छन् जसले नेपाललाई विश्वमा चिनाउँछ। तर ती सबै एउटै भिडियोमा समेट्न खोज्दा भिडियो लामो हुने भएकोले बाँकी विषयहरू हामी आगामी दिनमा प्रस्तुत गर्नेछौँ। आजलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सहित सब्सक्राइब गर्न बिर्सनु भएको भए पुनः सम्झाउँदै बिदा लिन्छौँ। यहाँहरूको पलहरू सुखमय रहून्। नमस्कार, बाई बाई।
Anatho Satya.